तपाईँलाई अब हामी कसरी टिका लगाइन्छ भनेर सामान्य म देखाउने कोसिस गर्नेछु। चाहिँ ब्याकग्राउन्डमा राखेर म बुहारी चाहिँ यस्तो तमासले भिडियो खिच्दै बस्ने मान्छे।
माथि हो।
सुख शान्ति दीर्घायुको कामना है त दिदीको पूजा गर्नको लागि रेडी हो दिदी।
खाना पाइयो।
खाना ज्वाइँ
अब के भन्नु, अब ज्ञानी हुनु, मुख नलाग
यसरी रेडी भइरहेछ है त भाइ टिकाको लागि।
दिनेश श्रेष्ठको बर्थडे पनि परेको छ, एकचोटि उहाँलाई यस्तो देखाइदिनु होला कृपया। यही अनुहार हो, 13 वर्ष अगाडि यही अनुहार जन्मेको थियो हजुर। यति राम्रो क्युट क्युट थियो पहिला, तर अहिले हेर्नुहोस् त, फेरि देखाइदिनुहोस् अनुहार। ठ्याक्कै बाँस जस्तो अनुहार बोकेर आएको छ। पहिला त प्रिटी क्युट थियो, अहिले त दुखद घटना भनेर मेरो भाइको फेरि मन दुख्ला, राम्रै छ।
सेकेन्ड सेकेन्डमा दोष हान्नुहुन्छ।
र बर्थडे बोय आनन्द दादा र बहिनी बसेको। ल है नानी,
हजुर, यो चाहिँ चिकन हो।
ल ह्याप्पी तिहार भनेको खोइ त।
ज्ञानी हुनु, राम्रो पढ्नु अनि ठाडो शिर गरेर हिँड्नु है छोरा।
हिँड्नु, तन्केर हिँड्नु, तन्केर।
तन्केर हिँड्नु, ठाडो शिर बनाएर ज्ञानी हुनु।
गलत काम गरेको मान्छेले मात्रै शिर ढालेर हिँड्छ।
ढालेर हिँड्छ, गलत काम कहिले गर्नु हुँदैन। अनि फ्री फायर कहिले खेल्नु हुँदैन।
कुन
फ्री फायरहरू
फ्री फायर
जिन्दगीमा खेला छैन होला त्यो त।
त्यही मात्रै म जान्दा।
बिचरा, फ्री फायर माइनक्राफ्ट खेल्छ, चेस खेल्छ।
के छ छोरा?
चेस मात्रै हो अहिले त।
ल तँलाई अस्ति पनि दिएछु, अहिले पनि ह्याप्पी बर्थडे है। ल thank है। तँ चाहिँ अब के भन्नु, अब ज्ञानी हुनु, मुख नलाग भन्छु, छिटो छिटो चलाइहाल्छस् केटी, त्यसरी चाहिँ हुँदैन।
तर होइन, मलाई पहिला त मुख चलाएको छैन धेरै, तर जिस्केर मात्रै हो।
बाबालाई पनि ठुल्ठुलो स्वर नपराउनु, राम्रो पढ्नु। कति पढ्ने हो मलाई त थाहा पनि छैन हौ।
ए नानीले पढेको अब मास्टर्स चाहिँ राम्रो डिस्टिङसन ल्याउनु
अब मास्टर्स गर्ने हो।
डिस्टिङसन ल्याउनु।
अहिले जिपिए होला हौ, 4 जिपिए ल्याउनु भन्नु न।
होइन भए पनि डिस्टिङसन पनि हुन्छ नि त, 4 जिपिए।
पछि
3.6 भन्दा माथि 4 त ल्याउँदैन म।
अनि उमा चाहिँ एक्सलेन्ट लिएको छ होइन ब्याचलरमा चाहिँ, अब डिस्टिङसनको अपेक्षा गर्छु है म पनि
धन्यवाद।
उठ
नानीलाई। ओ my God, hiking गएको जामा चोकमा नानीलाई यस्तो समस्या छ। ल
फेरि यहाँ
आइसक्यो त नि। अनि त पनि ज्ञानी हुनु, त्यो जहिले तहिले वात्थ परेर नहिँड्नु,
ए 3 महिनापछि
टिभी मात्रै हेरेर नहेर्नु,
टिभी मात्रै नहेर्नु, को आएको छन् को गएको छन् भनेर हेर, राम्रोसँगले विचार गर। वास्तै छैन वात्थ पर्छ, रिसाइ उठ्छस् कि फुसाउँछस् कि थाहै पाइँदैन।
थाहै पाइँदैन।
अनि त्यस्तो राम्रो हुँदैन नि त छोरी। अनि तेरो बर्थडे आउँदैछ त नि, माघ 1 गते, 1 गते हौ।
माघमा हौ, 2 हौ, 2 होला हौ।
होइन 1 गते
एक हो,
होइन, 2 हो भनेको होइन, 2 हो के है जेन्टिल?
हुँदैन, एक हुँदैन, एक हुँदैन, एक हो, एक, वान।
होइन जेन्टिल, 2 गते हो जस्तो लाग्छ है मलाई चाहिँ।
जेन्टिल नम्बर 1 हो।
त्यही भएर पो।
ल
ए त्यही भएर त म 6 ल्याएर छु त, कार्तिक 6।
thank you भन्।
पर्दैन
ज्ञानी हुनु ल।
खुसी भइस त केटी त।
अनि खुसी हुनु परेन, खुसी।
ओ my डियरेस्ट ब्रदर्स, आमा सन्तोष दाइको त पुरा अनि जिन्सको पुरा म आउनु भएको छ त।
नानीले
अनि केमा आउनु त?
Tick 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 tick.
Pro भइसक्यो नि यार यो त।
प्रो हो नि आर्टिस्ट मान्छे।
गर्नहरूलाई नि दिइरहन्छ त एडभाइस।
एकछिन यति पनि घुमाइदिउँ। फुल त यति छ कि म यति किने कि मैले फुल त। के भन्नु र जिन्दगीको गौरव त।
अझै किन चाहिने धेरै खुसी भइरहेको छ?
आज म एकदमै बिहानदेखि एकदम हाइपर मोडमा छु जस्तो लाग्दैछ क्या।
किन के गरेर
बिहानदेखि बिहानै आज चाँडो उठेर होला।
हो?
यो नानी श्रेयाले यहाँ टिका लाउँदैछ, खुसियाली छ छोरी।
कति भयो होला नि आइगो। अलिक फुटा आइगो अब यो
त्यो मेरो कोटसँगको प्यान्ट थियो नि
हुन्छ होला नि रेडिमेड।
पर्दैन।
बर्थडेको टिका लगाइदिइहाल्ने के गर्नु?
हिँड्दा हिँड्दै यत्रो ठुल्ठुलो मान्छे भइसके।
किनेन, त्यही एउटा सर्ट, एक दुईवटा सर्ट किनेर गएको थिएँ, त्यति हो।
भनेर नि
त्यो त झन् तपाईँको जिनियस।
प्यान्ट त किनिनँ।
त्यही र त नि, अनि बाङ्गो बनायो।
तपाईँले नि टिका त्यस्तो ठाउँमा लगाइदिएपछि
अब हामी पनि पुगेर हिँड्नुपर्छ नि त हौ।
अपर्च्युनिटी हो नि दिदी।
त्यो कुन लाग्नु आँटेको त्यो भाडाको पैसा हो।
यो भाडा हो।
अँ
लाइट ल्याम्प
एकछिन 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 भएको छैन। यो किन आँटेको?
भोक लाग्यो नि, के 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 खाँदै गर्छु भन्दै गर्छु नि म।
अलिकति उ गर्नु होला रहेछ है माथिको
यता चाँडो गर्दा त 12 बज्यो।
यो एकछिन। ए यो त योगेश दाइको पो त।
यो त ठिक थियो, यो मलाई मन परेन।
यो चाहिँ
यो मलाई
यस्तो यस्तो डेडिकेसन छ मेरो, के भन्नु खोजेको तपाईँले? त्यो मेरो डेडिकेसन हो क्या तपाईँहरूको लागि यार, कस्तो खालको
छोरी न ढोके
सबभन्दा सानो मान्छेलाई चाहिँ यत्रो ठुलो परेछ कि। अनि जिनियस ल
भयो, कम्प्लिट भयो।
कम्प्लिट भयो फाइनली।
लु यता आइज, यता आइज, कम कम here.
देख्दैन ट्यास।
भयो भयो, ल ल,
ल ल ल
असजिलो भयो यार। है अलिक ढोक्नु।
मैले पनि लगाइहाल्नु होला।
म चाहिँ खान थालेँ।
खानु खानु
कुकिज है।
यति बनाउनुलाई कत्रो स्यास आउने है।
देख्दैछस् नि भाइ कसरी गर्नुपर्छ भनेर। ल टिका लगाइदियो मलाई। आमामामा
भयो।
ल ल ल आउनु बसेछ अगाडि।
हजुर बाबु
ल
नमस्कार।
एकछिन।
सबै कुराहरू मिलाएर गर, बसिरह।
मिलाई यहाँ हतार छ।
यति धेरै भिडियो।
ह्याप्पी तिहार सबैजनालाई। अपलोड हुँदा तिहार गइसक्छ होला।
भए पनि अब भाइटिकाको सुरुवात गर्दै हुनुहुन्छ दिदीले। यहाँ मण्डपको तयारी गर्दै हुनुहुन्छ। सबैलाई अब हामी कसरी टिका लगाइन्छ भनेर सामान्य म देखाउने कोसिस गर्नेछु। यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला है त। टिका लगाइदिने हाम्रो नन्दजी यता, हाम्रो अर्को नन्दजी हुनुहुन्छ। यो चाहिँ माइतीहरूलाई पुछ्नुको लागि म बिहानदेखिको खटिराख्नु भएको छ बिचरा।
खट्टा खट्टा छ है।
ठुलो मान्छे, कामै धेरै छ दिदीलाई झन्। गणेशको मण्डप पनि रेडी। यस्तो हाम्रो शर्मिला बहिनीले बनाउँदै हुनुहुन्छ। बिजी हुनुहुन्छ, बिहानदेखि रेडी गर्दै हुनुहुन्छ। अझै भाइहरूलाई लगाइदिनलाई, भाइ दाइलाई दिदी बहिनी यसरी फुल मजाले छुन्दैछन्। छुन्ने नै भनिन्छ होला है दिदी। यसरी अब यो छ पूजा गर्नुको लागि माइती पूजाको लागि यस्तो रेडी गर्दै हुनुहुन्छ। ल अब मण्डपमा चाहिँ कालो भटमास अनि मास अनि बदाम, त्यस्तै गरी कटुस, अमला होइन, तिल अनि के पो जौ होइन त बहिनी?
के
अनि नानी यसको नाम चाहिँ के रे? तिमीलाई थाहा होइन?
मण्डला।
मण्डला यसको नाम थाहा छ?
के पिठो।
अनि यो चिउरा पनि राख्नुहुँदैछ। कतिवटा बनाउनुपर्छ? जतिवटा माइती, जतिजना माइती त्यतिजनालाई बनाउनु पर्यो है।
मण्डप जतिवटा छ त्यतिवटा, भगवान्लाई दुई ठाउँ।
म खिचिदिन्छु तपाईँलाई।
गोजा बनाउने चर्खरमा है नानी, हेर त्यहाँ निनीहरू कसरी गर्नुहुन्छ त्यसै गर्नुपर्छ।
ल दादा तिमी गर न, बर्थडे भएर यस्तो हुनु
यहाँ हेर
गोजा देखाउनु लाग्यो।
ल,
गोजामा जजनको लगाइदिएको।
बहिनीले मण्डपमा धानको डेकोरेसन गर्दै हुनुहुन्छ, प्लस पूजासँगै। ल बहिनीले बिमिरा पनि राख्दै हुनुहुन्छ। अब भोगटे पनि रेडी, टिका लगाउने तयारीमा छौँ। अब हामी छिट्टै नै लाउने तयारीमा छौँ है त। चाहिँ ब्याकग्राउन्डमा राखेर म बिहारी चाहिँ यस्तो तमासले भिडियो खिच्दै बस्ने मान्छे है, फेरि माइन्ड नगर्नु होला। यो चाहिँ एउटा क्यामेरा हो, यो रिल मात्रै हो, रियलमा चाहिँ यस्तो छैन है दिदी। सगुनको लागि माछा अनि अन्डा पनि रेडी छ।
म चाहिँ हतपत त्यति रोग पनि लाग्दैन, लगाएपछि राम्रै लाग्छ।
यहाँ आमा र छोरीहरू के गर्दै हुनुहुन्छ भनेर हेर्दै हुनुहुन्छ। यहाँ आमा रेडी, ए बहिनीहरू राख्दै हुनुहुन्छ बत्ती भोगटीको माथिबाट। दिदी यहाँ हुनुहुन्छ,
ठिक गर्दैछु।
दिदीले गणेशको पूजा गर्नको लागि रेडी हो दिदी।
अँ हो नि।
Welcome छोरा, टिका लगाइदिनु हुनुहुन्छ। हुन्छ दिदीले हेर्ने हो नि त।
भइहाल्यो, हेर्ने भन्दा नि सिकाइराख्नु।
फोटो खिच्न मम्मी।
कपाल
दिनु
पूजा गरेर माला दिने है। पूजा गर्दै गर्दा नि हुने रहेछ त, अरू काम सक्यो यता यता।
गणेश पूजा यता हाम्रो भाइ दाईहरू हुनुहुन्छ, पर देवर बाबु,
अब यो रातो उयोले लगाइदिनु हुन्छ, रातो टिका भाइले अलिअलि लगाइदेऊ,
छोराहरू चाहिँ यस्तो कुनामा छन्। फेरि
थोरै लगाइदेऊ,
निनी दिदीहरू चाहिँ फेरि यो अवस्थामा
त्यो टिका लगाइदिनु हो।
के गर्छ एउटा हातले।
मलाई यो फुल छर्छ नि, राम्रो लाग्छ है। माथि यो चाहिँ राम्रो लाग्छ
खुसी भएर पो लगाइदिनुपर्छ त, कस्तो हाँस उठ्दो गरेको त्यत्रो लगाइदिएको खिच्नुपर्छ।
अब एकचोटि, अब अर्को एकचोटि।
त्यहाँ अगरबत्ती राख्नु।
छेकिन दिदी मैले
छैन।
कपाल सिउरेको भए हुन्थ्यो।
दिदी यता फर्क्यो भने रियाइ ढल्छ।
ए अलि यता अगाडिबाट गर न जेन्टिल, जेन्टिल अगाडिबाट गर।
म एकचोटि यतिकै गराइ गर्छु अनि
यता अगाडिबाट गर्ने हो कि? निहुरिँदैन मान्छे चाहिँ पुरै के गर्छ गर्छ।
माला माला
दादालाई उता,
माला दिने बेला भयो होइन?
दादालाई अगाडिबाट हो, भेरी गुड। दुईटा बोथ ह्यान्ड हो, भेरी गुड।
आत्तिने होइन, बिस्तारै गर्नुपर्छ।
एकजनाले मात्रै सबै।
जोडिँदैन भएन, दिएमा बेलुका हामी नि।
होइन, एक एकजनाले सबै।
भएन।
ल रिया, अनि त्यो पनि ढोका एकचोटि उता हेर रे। अब माला लगाइदियो रिया।
ऊ लगाइदियो बाबु, त्यो किराँती पहिला उ त्यो जजनको लगाइदियो।
हरभरै गर न।
हो, त्यो जजनको लगाइदियो त।
दुई डबर बाह्र नि।
पहिला हो त्यो लगाइदियो।
फोटो खिचिदिनु रे, फोटो।
जेन्टीले लाउने होइन?
होइन, देऊ अब।
होस् न, जसले लगाउने।
जेन्टल देऊ देऊ, भाइलाई देऊ।
लगाइदियो, लगाइदियो, तैँले लगाइदियो त।
अघि जस्तै गरिदेऊ। जेन्टल, अब यहाँ जजनको लगाइदियो त दाइलाई। दाइलाई लगाइदियो त। यहाँ जिनिस
जजन कति
सबै टिका पारेर
कसले बनायो?
गोर्खो टिका पाएको मैले।
पहिला यहाँ आमाहरूलाई सबै टिका लगाइदिनु हुँदैन दिदी, टिका लाउने काम हुँदैन हुँदैन।
डबल गरेर लाउँदा नि हुन्छ।
कस्तो न्याहारे त्यस्तो।
होइन, त्यही।
रमणीले लगाएको।
हात चाहिँ किन टेकेको? मम्मी गर्ने।
ए जिनिस के गर्यो?
जेन्टिल, अलि यता बस्नु।
हुन्छ नि है, बिचरा भाउजू कति गाह्रो भयो जस्तो छ।
छैन, अलिकति त्यो अब बाघ फर्केर अलिक मुख अलिक निराश देखाए जस्तो भएको।
उयो रमाइलो लगाइदिन्छ अब। तिमी सेतो टिका लाउने कि परुवा?
हजुर।
रातो मात्रै लाउने हो?
अब अर्को नि।
घरमै रोपेको थियो फुल्यो, घरमै रोपेको थियो, त्यसले।
जेन्टिल कस्तो निहुरिँदैनस् त?
दसैँको दिन चाहिँ बत्ती
अनि बाल्दिहाल्नु है त।
बत्ती ननिभ्नु अगाडि खाइसक्नु पर्ने नि।
पहिला सगुन दिउँ अनि सगुन खाने बेला चाहिँ रेडी होस्।
सगुन बत्ती बाल्छ।
अनि
यहाँ फुली यो थोरै थोरै त्यो दुईटा बाबाहरू।
बोल्ने गर निनीहरूसँग बोल्ने गर।
लाग्दै लाग्दैन।
कति राम्रो लाग्छ कि मलाई। लास्टको खिच्दै हुन्छ नानी, नानी लास्टको खिच्दै हुन्छ, अहिले पर्दैन।
अनि काउसीमा मैले नि नटिप्ने भनेको त्यो फुल महँगो देखेँ त।
यताबाट खिच्दा हुन्छ। आज छोराछोरीको टिका पनि भयो। हँ? के को फोटो? Oh my God.
Mobile दियो भने चलाला गर्दैन नि।
के माने भन न।
लाग्छ नि दिदीको। दुईटा हातले दिने जेन्टिल।
भग दिदीलाई ए बहिनी हो क्या?
अर्को साल चाहिँ यही गरौँ ल हामी सबैजना। सधैँ रमाइलो, वर्षमा एकछिन भने रमाइलो छ नि।
दादालाई
के गर्ने? अन्डा अन्डा।
ए शर्मिला दिदीलाई दिएको छैन है मैले सगुनै।
खाना खाने?
अलि वर आउनु, अलि वर आइज, फुली चाहिँ गर्दैछ।
अघिदेखि हुँदै थियो, अहिले चाहिँ दाजुभाइ दिदीबहिनीहरूको यस्तो छ रमाइलो एउटा सम्झना, मेलमिलाप, अनि त्यस्तै गरी एउटा माया ममता स्नेह सम्बन्ध सबै कुराहरू देखिन्छ यहाँ। क्यामेरा पर्सन चाहिँ यति धेरै छौँ कि हामी, बाफ्रे। ल ल पर्फेक्ट। दिदीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
छुन्दिनँ अलिकति, त्यो छुने राखिदिनु त अलिकति, यो पुग्दैन होला नि सबैलाई।
भिडियो बनाइन्छ भोलि एकै ठाउँसम्म जान्छ। मेरो छोरी कति दुब्लो देखेको हौ मलाई, अस्ति बिरामी भयो यो कस्तो परेको।
पहिला त लगाउँथ्यो नि है।
लजाएको होइन, त्यो बच्चा भएको नि नानी।
हात बस्नु परेको छैन, हतार पर्दैन।
गायत्री आऊ भान्जी टिका लाउनु। पहिला तिमी पनि टिका लाउने हो कि?
यस्तो चाहिँ माथि हो। यति मात्रै भयो। ऊपर के छ? ऊपर।
सुख शान्ति दीर्घायुको कामना है त दिदी।
Thank you.
आऊ यहाँ बस, ला ला फोन ला ला सुप्रिम।
सुख शान्ति दीर्घायुको कामना। बुहारीले पनि आशीर्वाद सम्झेर दिदी हुनेछ भन्ने आशा गर्छु। बहिनी
भाउजू फोटो थामा
ताकेको कुरा हो।
जुम गर है।
हाम्रो बहिनीको छिट्टै बिहे खाना पाइयो, ज्वाइँ चाहिँ एकदम असल
चेयरहरू त सबै
बहिनी जस्तो।
अब चाहिँ के होला?
बढ्दै बढ्दै जाओस् है त।
भाउजू भाउजू।
हजुर। ठुली ठुली मान्छे हुने हस्, ठुली ठुली मान्छे हुने, धेरै मोबाइल नखेल्ने, भाग्यमानी हुने हस्।
जी गर।
सानो मान्छेलाई चाहिँ सानै पैसा है। माइजू टिचर भएर यति
जी गर्नुहोस्।
ठुली मान्छे हुने, भाग्यमानी है। नै भयो दिदी। अब हामी यस्तो दिँदैछौँ सबैजना। हाम्रो दुईटा बच्चाहरू यस्तो सिचुएसनमा छन्। जिनियस हेर न, हेर।